अहिले म भीमसेन स्तम्भ चढ्दैछु, को दृश्यलाई कैद गरिरहेको छु।
अर्कै खालको चाहिँ भाषण गर्ने किसिमको कुरामा चाहिँ अनि पछि भुवन सरले पनि के भयो आफ्नो कार्यकालमा।
अन्धकार छ। धरहरामा उक्लिरहेको छु, स्यास्या भइरहेछ। म आइसकेँ यहाँ।
दाइहरू गइसक्यो।
3 मिनट
जाउँ भने भर्खर 2 बजीतिर निस्केको, 2:30 निस्केको। अँ, सर कहाँ हुनुहुन्छ?
अगाडि आम फालिसकेको छैन,
होइन,
3-4 जना आम फालिसकेको छन् यहाँबाट। फाल्नै पर्दैन
के गरी मिल्छ पहिले त थिएन होला नि त्यस्तो, आदि थियो होला।
है। यहाँबाट देखिने कङ्क्रिट जङ्गलको दृश्यलाई मैले कैद गरिरहेको छु। देशको काठमाडौँको दृश्य हो। हामी धेरै माथि अग्लो ठाउँमा छौँ। यो दृश्य मैले धरहराबाट लिएको दृश्य हो र पुरा कङ्क्रिटै कङ्क्रिट जङ्गल देखिएको छ मेरो क्यामेरामा।
कालो छ।
गरिरहेको छु। सुन्दर छ यहाँबाट देखिने दृश्यहरू। यी पहाडहरू के के हुन् पहाडहरू थाहा छ? टुँडिखेलको दृश्य, पुरै मान्छे खेलिरहेका छन्। आज बन्दको दिन 2000 फागुन 8 गते 2066 मार्ग 8 गते नि म चढेको थिएँ। अहिले पनि ठिक 8 गते नै यहाँ चढेको छु। यहाँको दृश्यलाई कैद छु। यहाँ देखिएको थुप्रै चारैतिरको दृश्यलाई कैद गरिरहेको छु मैले।
ए माथि गएर आउनु एकछिन।
माथि
माथि जाने?
केही माथि गइरहेको छ। कस्तो हेर्दैन रे यसो केही माथिबाट देखिएका दृश्यहरू। यहाँ त माथि जानु मिल्दैन। यहाँ पूजाआजा गरिरहेका छन्, धन दर्शन गरिरहेका छन्। यहाँ शिवजीको फोटो पनि राखिएको छ।
100 रुपियाँ हालेर 50 रुपियाँ लिनुहुन्छ।
औ ठाउँमा शिवलिङ्गको मूर्ति राखिएको, शिला राखिएको छ। झन्डै 10 मिनट, 7 मिनट, 8 मिनटको टाइम यहाँ लाग्दो रहेछ सामान्य उकाइमा। अगाडि सजिलो देखिएको छ।
साह्रो।
भर्खर म त्यहाँबाट आएको।